ल ढेँडो यस्तो भइसकेको छ है, देख्न सक्नुहुन्छ। अनि तरकारी पाक्दैछ। सो यो चाहिँ यता देखा अलि मासु है त, मासु लिएर बनाएको छु मैले आज।
2 मिनटहरूमा
ल है त गाइस, यो चाहिँ अब पाक्दैछ है। अब भने
के झऱ्यो? त्यस्तो खानु हुँदैन नि, के के को फोहोर हुन्छ? कहाँबाट झऱ्यो?
यहाँ हातबाट झऱ्यो।
बुढो यहाँ।
ल है त, यति छ है। So hello and everyone, welcome back to my channel है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै आरामै छु। अनि आज चाहिँ स्याटरडे होइन, साइकल राइड जान्छु भनेको थिएँ, म जानु पाइनँ। त्यसैले चाहिँ म रुममा आज पानी परेको भएर म आज सुते सुते भएँ क्या। अनि त्यही भएर म चाहिँ अहिले म टक्क लाएर होइन अब खाना बनाउनु पर्ने हुन्छ। मैले चाहिँ मासु लिइसकेँ है, आज स्पेसल मासु होइन, मासु मैले लिइसकेँ। अनि ढेँडो पकाउँदैछु म आज चाहिँ। अनि ढेँडोको लागि त्यहाँनिर मैले पानी र चामल हालेर भिजाइसकेँ। अब हेर्नु होला है त कस्तो बनाउँछु म ढेँडो आज है त, ढेँडो बनाएर खाने आज भन्दा है त गाइस। ल सो यस्तै हो है, सानो बनाएर तताइराखौँ। आम्बो के झऱ्यो यार।
बुढो।
ल गाइस, त्यहाँबाट के झऱ्यो है, काम गर्ने ठाउँै भएन क्या यहाँनिर। बुढी यो टिप टिप आऊ तिमी, ओए योहरू टिप न आऊ न।
आउने बित्तिकै घर लप्प सुत्न पाएँ है, कति मजा आउँथ्यो है।
सुत्न सुति अनि आउने बित्तिकै घर लप्पै सुतेको हेर्नुहोस् त, अहिले सधैँ आएर सुतेको एकछिन 2 मिनट। यस्तरी पकाउँछु म चाहिँ जहिले पनि तरकारी। सो हजुरहरूलाई पनि कसरी पकाउनु मन लाग्छ त्यसै गरी पकाउनु होला। नमन लागे
बुढो म लुगा भिजाउन जान्छु है।
कुखुराको मासु
किन यो तन्ना बाहिर राखेको यसरी?
कहाँ अघि दिउँसो बुढी खाना खाने बेलामा पानी घोपेर ओछ्यानमा।
अब के गर्नु अब?
त्यो थाल चाहिँ ल्याउ त पखालेर।
खाइदिएको छैन भनेर।
ल है त यस्तो भइसक्यो गाइस। अब यसलाई झ्याप्प छोपिदिनुपर्छ। अब मेरो ढेँडो पनि रेडी भइसक्यो। ओहो ल है त, यस्तो भएको ढेँडो चाहिँ अहिले खाँदा मजा आउँछ।
अब
पर्दैन ढेँडो भिजाउनु, अहिले भिजाउनु भिजाउनु।
भोलि बिहान धुनुपर्ने।
योहरू एक ठाउँमा समाल।
अघि मैले तपाईँको त्यो दुईवटा टी सर्ट धोइरहेको थिएँ, निकालेको छैन?
ल है त गाइस,
निकाल्नु पर्दैन थियो।
खुट्टा पोलेर खाने रे, नखाउ ल्याऊ।
अनि
यो सानो चाहिँ म एउटा हालिदिन्छु भित्र।
एउटा तपाईँले अनि तपाईँले लुगा भिजाएको छु है भन्नु पर्दैन थियो। कति दिन भएको त्यो लुगा भिजाएको?
हिजो त भयो।
भिजाउँछ नि हिजो, भिजाउँछ नि हिजो।
हिजो नुहाउँदा भिजाएको
तपाईँ के त्यसो लुगा धोउनु?
मेरो छ टन्ने। ल गाइस, अब मसला पिन्नुपर्ने हुन्छ है।
हामी त फेरि
ल है त गाइस, अब मसला पनि रेडी भइसकेको अवस्थामा छ, देख्न सकिन्छ है।
यो पनि धुने हो।
यहाँ हाल्ने।
अब खायो। कोही यस्तो कुटेको।
सो गाइस, अनि आज भनेको चाहिँ मैले तरकारी पकाएर अब सकिसकेँ होइन। ए पाक्दैछ यहाँ, उम्लिँदैछ है त, उम्लिँदैछ गाइस। अनि हाम्रो ढेँडो मैले नि बनाएको हो। खोइ अब अहिले हामी खान्छौँ, त्यही भएर बनाएको है। र हजुरहरूलाई भिडियो मन पऱ्यो like, comment, share and subscribe गर्न नबिर्सनु होला। कन्टेन्ट नभएपछि मैले चाहिँ यो गर्नलाई पऱ्यो नि त, कन्टेन्ट भएन, त्यही भएर गाइस। ल सबैजनालाई माया छ है, सबैजनालाई भन्न चाहन्छु। ल बाई बाई है त।